बहुदलवाद, सामाजिक न्यायसहितको समावेशी समानुपातिक प्रतिनिधिमूलक व्यवस्था, मानव अधिकार, मौलिक अधिकार, नागरिक स्वतन्त्रता, धर्मनिरपेक्षता जस्ता ऐतिहासिक उपलब्धिहरू हासिल गरेको छ। संविधानका आधारभूत उपलब्धिहरूको रक्षा गर्न प्रदेश सरकार प्रतिबद्ध छ। संविधानमा मधेसी, आदिवासी, जनजाति, पिछडिएको समुदायबाट प्रकट भएका असन्तुष्टिलाई आत्मसात गरी संविधानको स्वामित्वको दायरालाई थप फराकिलो बनाई राष्ट्रिय एकताको सुदृढीकरण गर्न आवश्यक छ। नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्था गरेको छ। तिनै तहका सरकार बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने कुरा संविधानले स्पष्ट गरेको छ। संविधानले राज्य शक्तिको बाँडफाँडका सम्बन्धमा विभिन्न अनुसूचीहरूमा गरेको व्यवस्था अन्तर्गत रही यस प्रदेशले आफूलाई प्राप्त अधिकारको अभ्यास गर्नेछ। 753 वटा स्थानीय सरकारहरू गठन भएका छन्। यस प्रदेशमा जम्मा 136 वटा स्थानीय तहको गठन भई कार्य प्रारम्भ भइसकेको छ। सङ्घीयताको कार्यान्वयन मार्फत लोकतान्त्रिक व्यवस्था संस्थागत गर्ने कार्यमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहनुका साथै स्थानीय नागरिकहरूले आफ्ना गाउँघरको विकासमा सहभागिता जनाउने अवसर समेत प्राप्त भएको छ। रूपमा सबैभन्दा सानो भए पनि जनसङ्ख्याको हिसाबले दोस्रो ठूलो प्रदेशको रूपमा यो प्रदेश रहेको छ। समथर उर्वर भूमि पर्याप्त रहेको, सांस्कृतिक विविधताले सम्पन्न र भौगोलिक रूपले सुगम तथा अन्तर्राष्ट्रिय व्यापारका हिसाबले सहज हुँदाहुँदै पनि विभिन्न कारणहरूले गर्दा यो प्रदेश आर्थिक सामाजिक रूपले पछाडि पर्न गएको छ। 2074 साल मङ्सिर 21 गते सम्पन्न प्रदेश सभाको निर्वाचन मार्फत 2074 फागुन 3 गते गठन भएको प्रदेश सरकारबाट जनताले ठूलो आशा र अपेक्षा गरेका छन्। विभिन्न आन्दोलन, निरन्तर सङ्घर्ष र मधेसी युवाहरूको बलिदानीको फलस्वरूप प्राप्त सङ्घीय संरचना र प्रदेश सरकारबाट जनताले वर्षौंदेखि पुरा हुन नपाएका आफ्ना आकाङ्क्षाहरू पुरा हुने अपेक्षा गर्नु स्वाभाविकै हो। बारे जानकार र प्रदेशको समग्र विकासका सन्दर्भमा अत्यन्त संवेदनशील छ। राजनैतिक परिवर्तन पश्चात गठित यो सरकार जनताका समस्यालाई तत्काल सम्बोधन गर्न आतुर पनि छ। तर प्रदेश सरकारले प्रभावकारी रूपमा कार्य सञ्चालन गरी जनअपेक्षाहरूको सम्बोधन गर्नका लागि आवश्यक पर्ने नीतिगत, कानुनी, संस्थागत एवं व्यवस्थापकीय प्रबन्धहरू भइ नसकेकोले तत्काल जनअपेक्षानुरूप परिवर्तनको अनुभूत हुने गरी कार्यक्रमहरू सञ्चालन गर्न सक्ने अवस्था छैन। यस आर्थिक वर्षको बाँकी अवधिमा नेपाल सरकारबाट आर्थिक वर्ष 2074-75 को बजेट मार्फत विनियोजित रकमको सीमाभित्र रही आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। जनसरोकारका विषयहरू यस सरकारले आगामी दिनमा स्रोत साधन र क्षमताले भ्याएसम्म क्रमशः कार्यान्वयन गर्दै लैजाने कुरा यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। प्रदेश सरकारले यसअघि केही कानुनहरू बनाई लागू गरिसकेको छ। अझै थुप्रै कानुनहरू खास गरी प्रदेश प्रहरी, प्रदेश लोकसेवा आयोग, प्रदेश निजामती, राजस्व परिचालन, हस्तान्तरण र बाँडफाँड जस्ता विषयहरूमा कानुनहरू निर्माण गर्नुपर्नेछ। सेवा प्रवाहका लागि प्रदेश सरकार अन्तर्गत प्रशासनिक संरचनाहरूको निर्माण गर्ने काम बाँकी नै छ। सङ्घीय सरकार मातहतका क्षेत्रीय तथा जिल्ला स्थित प्रशासनिक निकायहरू र विकास योजनाहरू प्रदेश सरकार मार्फत आइ नसकेको अवस्थाले प्रदेश सरकारले तय गरेका नीति तथा कार्यक्रमको कार्यान्वयनमा कठिनाई भइरहेको छ। आउनु पर्दछ। यो सरकारले यस आर्थिक वर्षको बाँकी अवधिमा नीतिगत, कानुनी तथा संरचनात्मक प्रबन्ध गर्दै सरकारी संयन्त्रलाई काम गर्न सक्ने बनाउने कुरालाई उच्च प्राथमिकता राखेको छ।
यस प्रदेशको समृद्धि समग्र नेपालको समृद्धिसँग जोडिएको छ। प्रदेश सरकारको यो नीति तथा कार्यक्रम नेपालको संविधान, नेपाल सरकारको आर्थिक नीति, नेपाल सरकारको आर्थिक योजना तथा दीर्घकालीन क्षेत्रगत नीतिहरू र दिगो विकास लक्ष्य लगायत नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धताहरू तथा प्रदेश सरकारबाट जारी भएको 100 दिने कार्य योजनाहरूको पालना एवं कार्यान्वयन गर्ने दिशामा उन्मुख रहेको कुरा यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण हुनुपर्ने र राजस्व बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। विकास मानिसका लागि हो। तसर्थ संवैधानिक व्यवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले आगामी दिनमा राजस्व र अनुदानको बाँडफाँड गर्दा यस प्रदेशको जनसङ्ख्याको आकार र मानव विकासको सूचकाङ्कलाई आधार मान्नुपर्दछ। संविधान मार्फत प्राप्त भएका राजस्व परिचालनका अधिकारको प्रयोग गर्न समेत तत्सम्बन्धी कानुनी व्यवस्थाहरू, प्रशासनिक संरचनाहरू तयार हुने क्रममा रहेकोले प्रदेश सरकारले तत्कालै आन्तरिक स्रोतको परिचालन गर्न सक्ने अवस्था छैन। आर्थिक स्रोतको व्यवस्थापनका सन्दर्भमा केन्द्र सरकारबाट प्राप्त भएको अनुदान रकम नै सरकार सञ्चालनको सम्पूर्ण स्रोत भएकोले जनतासँग गरेका आफ्ना प्रतिबद्धताहरू तत्काल पूरा गर्न स्रोत साधनको अपर्याप्तता पनि छ। कानुन आन्तरिक राजस्व परिचालनलाई समेत प्रभावकारी बनाई प्रदेशलाई क्रमशः स्रोत साधनका हिसाबले सम्पन्न बनाउँदै जनसमक्ष गरिएका प्रतिबद्धताहरू पूरा गर्दै लग्नेछ। नेपाल विश्वका अति कम विकसित मुलुकहरूको सूचीमा रहेको छ। कुल ग्राहस्थ उत्पादन आशातीत रूपले वृद्धि हुन सकेको छैन भने नेपालीको प्रति व्यक्तिको राष्ट्रिय आय 862 अमेरिकी डलर मात्र भएको तथ्याङ्कबाट देखिन्छ। नेपालका प्रदेशहरूमध्ये यो प्रदेशको अवस्था झनै दयनीय छ। अधिकांश नागरिकको जीवन निर्वाहको आधारका रूपमा रहेको कृषि क्षेत्र परम्परागत र गुजारासम्म नहुने अवस्थामा रहेकोले नागरिकको आर्थिक एवं सामाजिक अवस्था कमजोर छ। अपर्याप्त एवं कमजोर भौतिक पूर्वाधार, सडक, सिँचाइ, अव्यवस्थित सहरीकरण, फोहोर मैलाको उचित व्यवस्थापनको कमी, कमजोर जनचेतना स्तर भएका स्रोत क्षमताहरूको उचित व्यवस्थापन र प्रयोगमा कमजोरी, सामाजिक अन्धविश्वास, महिलामाथि हुने हिंसा र भेदभाव, जातीय छुवाछुत, अप्रभावकारी सार्वजनिक सेवा, सरकारी तहबाट प्रदान गरिने शिक्षा तथा स्वास्थ्य सेवाको कमजोर गुणस्तर, सार्वजनिक खर्चमा अनियमितता एवं भ्रष्टाचारजन्य विकृति आदि यस प्रदेशका प्रमुख समस्याका रूपमा देखिएका छन् भने चन्दा संस्कृतिले लगानीकर्तालाई थप निरुत्साहित बनाएको छ। यस नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको माध्यमबाट केही हदसम्म उल्लेखित समस्याहरूको सम्बोधन हुने गरी सुशासन, जनचेतना, सशक्तिकरण र विकासलाई प्रमुख प्राथमिकतामा राख्दै लगानी मैत्री प्रदेशको रूपमा विकास गरेर लगानीकर्ताहरूलाई प्रोत्साहित गरिनेछ। कमजोर अवस्थामा प्रदेशको शासन सञ्चालनको जिम्मा पाएको छ। त्यसलाई समृद्धितर्फ डोहोऱ्याउने महत्त्वपूर्ण जिम्मेवारी सरकारको काँधमा आएको छ। प्रदेश सरकारले हालको प्रदेशको अवस्था र भोलिका दिनमा सरकारले हासिल गरेको सबै उपलब्धिहरूलाई स्पष्टसँग तथ्याङ्कसहित जनसमक्ष प्रस्तुत गर्नु यस सरकारको कर्तव्य हो। यसका लागि प्रदेशको हरेक क्षेत्रको आजको अवस्था तथ्याङ्कीय रूपमा अभिलेख गर्न जरुरी छ। तसर्थ प्रदेशको विद्यमान आर्थिक, सामाजिक पूर्वाधार विकास, मानव विकासको अवस्था लगायत सम्पूर्ण क्षेत्रको तथ्यपरक चित्र झल्काउने तथ्याङ्कहरूको सङ्कलन प्रशोधन गरी सार्वजनिकरण गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको छ। यसले आगामी दिनमा सरकारलाई नीति तर्जुमा र कार्यान्वयन गर्ने सन्दर्भमा आधारशिला प्रदान गर्नेछ। प्रदेशको वास्तविक समस्यालाई योजनाबद्ध रूपमा सम्बोधन गरी निश्चित दिशामा अघि बढाउन नेपाल सरकारको नीति र मापदण्डभित्र रही सङ्घको सहयोग र सहकार्यमा यस प्रदेशको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन आवधिक योजनाहरू तयार गरिनेछ। योजना, नीति र रणनीतिहरू तयार गर्दै लगिनेछ। यो प्रदेश श्रमजीवी किसान तथा मजदुरहरूको बाहुल्य भएको प्रदेश हो। पर्याप्त समतल उर्वर भूमि एवं श्रमशक्ति भएर पनि अनेकौं कारणले यो प्रदेश खाद्यान्नमा आत्मनिर्भर हुन नसक्नु आफैमा विडम्बनापूर्ण हो। विगतमा नेपाल सरकारबाट अर्बौं रकम खर्च गरेर सञ्चालन गरिएका कृषि क्षेत्रका कार्यक्रमहरू लक्ष्योन्मुख र प्रभावकारी हुन नसक्दा सरकारको लगानीले प्रतिफल दिन सकेन। किसानको समृद्धि बिना समग्र प्रदेशको समृद्धि सम्भव छैन। कृषकका हक अधिकार सुनिश्चित गर्दै कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाई यस क्षेत्रमा संलग्न जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्न तथा विदेश पलायन भएका युवा जनशक्तिलाई यस क्षेत्रप्रति आकर्षित गर्न धेरै काम गर्नुपर्नेछ। अबका दिनमा प्रदेश सरकारले तराई मधेसका भूमिलाई मरुभूमि हुनबाट जोगाउन चुरे संरक्षण सम्बन्धी नीति ल्याउनेछ। यसका लागि आवश्यक पर्ने अन्तर प्रदेशीय सहयोगका लागि आवश्यक समन्वय पनि गरिनेछ। समय सापेक्ष नीतिगत, कानुनी तथा संस्थागत सुधार गरी कृषिलाई आधुनिक, व्यावसायिक र भरपर्दो पेसाको रूपमा विकास गर्न सरकार प्रतिबद्ध छ। जमिनलाई चक्लाबन्दी गरी सामूहिक तथा सहकारी खेती प्रणालीको अवलम्बन, जग्गाको खण्डीकरण तथा जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहन, कम ब्याज दरमा कृषि ऋणको सहज उपलब्धता, स्थानीय आवश्यकता अनुसार सिँचाइ प्रबन्ध, चिस्यान केन्द्र निर्माण, कृषकले खोजेको बेला उन्नत बिउ बिजन, रासायनिक मल, यन्त्रोपकरण, कीटनाशक औषधि तथा प्राविधिक तालिमको सहज उपलब्धता, कृषिजन्य तथा मासुजन्य।